बिहिबार भएको मतगणनामा पछिल्लो 10 वर्षदेखि विपक्षीको भूमिका निभाउँदै आएको SKM पार्टीलाई मोठ 32 विधानसभा आसनमध्ये 17 प्राप्त भएको छ भने रहल 15 आसन एसडीएफ को झोलीमा गएको छ। SKM पार्टीले साधारण बहुमतले सरकार बनाउने अवसर पाएको छ भन्दै चुनावको समय सिक्किमे जनतालाई गरेका सबै वचनहरू पूरा गर्नुपर्ने Bhim दाहालले बताए। SKM पार्टीले चुनावमा जनतालाई अव्यावहारिक र असम्भव वाचाहरू गरेको पनि तिनले आरोप लगाए।
साथीहरू र media जगतका मित्रहरूलाई हार्दिक अभिवादन टक्राउँदै SDF पार्टीको तर्फबाट साथै भरि नै यहाँहरू आएर हाम्रो press वार्तामा सम्मिलित भएर SDF पार्टीको नीति सिद्धान्त र कार्यक्रम जनतासम्म पुर्याइदिनु भयो। त्यस absolute मेजोरिटीसँग सधैँ उनीहरूको उहाँहरूको काम गर्ने ठाउँमा सरकारमा स्थापित गरे। पाँचपल्टको विधानसभा चुनाव र भए जति जम्मै Lok Sabha चुनाव यसअघिका र panchayat चुनावहरूमा जनताले भारी बहुमतले र कतिपल्ट 32मा 32 सिटको ऐतिहासिक बहुमतले सिक्किमे जनताले हाम्रो पार्टीलाई सत्तामा पुर्यायो र त्यसको निम्ति सिक्किमे जनताप्रति हामी पार्टीको तर्फबाट, party अध्यक्षको तर्फबाट र हामी सबैको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। र यस पार्टीको चुनावमा पनि जनताले हालेका थिए भने योपालि बडा सन्तुलित किसिमले हामीलाई अघि यहाँ हाम्रा निवर्तमान सांसद महोदयले भन्नुहुँदै थियो, एउटा unique विपक्षको एउटा unique position दिएर हामीलाई जनताको आवाज बुलन्द गर्ने विपक्षमा उहाँले त्यो स्पेसमा, त्यो ठाउँमा उहाँले राख्नुभयो र त्यो 17 by 15 को यो 32मा 17 by 15मा 15 भएर हामीले जनताको निम्ति आवाज उठाउनु पर्नेछ। जनताका हक हितको, जनताको विकासको हामीले प्रहरी भएर SDF पार्टीले काम गर्नुपर्नेछ र त्यसका निम्ति हाम्रा निर्वाचित उम्मेदवारहरू र हाम्रो नेता खुद यसको निम्ति सक्षम छन् र जो जति उम्मेदवारहरू खडा भएका थिए पार्टीमा र यसबाजी उत्तीर्ण हुन सफल भएन खडा गरेको थियो र SKM पार्टीले यसपालि एउटा साधारण बहुमतसित सरकारमा पुग्ने सौभाग्य उहाँहरूलाई जनताले दिएको छ र उहाँहरूलाई प्राप्त भएको त्यस सौभाग्यको निम्ति हामी SKM पार्टीलाई पनि हामी बधाई दिन चाहन्छौँ पार्टीको तर्फबाट र जनताको हाम्रो समर्थकहरूको तर्फबाट। र एउटा कुरा हामी जनाउन चाहन्छौँ कि जुन प्रतिज्ञाहरू गरेर, जुन किसिमको वचनहरू जनतामा दिएर आज SKM पार्टीले यो सत्ता हत्याएको छ, जुन प्रतिज्ञाहरू छ उहाँहरूको, अब हामीले त्यस किसिमको प्रतिज्ञाहरू गर्न सकेनौँ। हामीले वर्तमान देशको परिस्थिति, राज्यको परिस्थिति, वर्तमान समाजको परिस्थिति वर्तमान Sikkim को परिस्थितिलाई मूल्याङ्कन गरेर जुन किसिमको वचन र प्रतिज्ञा दियो त्यस किसिमको नदिएर हामीले धेरै व्यवहारिक कुराहरू, विकासका नयाँ मूल्य र मान्यताहरू, जनताको कल्याणका ग्यारेन्टीहरू हामीले दिन चाह्यौँ। जनताका मागहरूलाई अघि बढाउने हाम्रा कार्यक्रमहरूबारे हामीले स्पष्ट गऱ्यौँ र हाम्रो प्रतिबद्धताहरू दोहोऱ्यायौँ र प्रजातन्त्रको रक्षा र प्रवर्धनको निम्ति र नयाँ पिँढीको भविष्य निर्माणको निम्ति हामीले नयाँ नयाँ कार्यक्रमहरूको घोषणा गऱ्यौँ र Sikkim मा देशमै पहिलो अब यो minimum आय universal basic income, मैले यसलाई नेपालीमा तुरुन्त अनुवाद गर्नु सकिनँ, universal basic income, अब यो concept पनि एउटा basic income सबै जनताको सधैँभरि भइरहोस् भन्ने यो concept पनि Sikkim मा हामीले ल्यायौँ। तर SKM को त्यो एक प्रकारले जुन किसिमको प्रतिज्ञा SKM पार्टीले गर्यो पुरा गर्ने ठाउँमा अब SKM party पुगेको छ, त्यस किसिमको हामीले गरेनौँ। हामीलाई लाग्यो त्यो किसिमको पुरा गर्ने परिस्थिति हामीसँग उपलब्ध थिएन भन्ने हामीलाई लाग्यो र जनताले त्यो प्रतिज्ञाहरू जुन गरेर अब अहिले नयाँ अब party सरकारमा पुग्दैछ, त्यो पार्टीले आफूले गरेका प्रतिज्ञाहरू पुरा गर्छ कि गर्दैन त हो त्यो हेर्ने, त्यसबारे आवाज बुलन्द गर्ने र जनताको निम्ति ती बाधाहरू, ती वचनहरू पुरा गर्नुपर्छ भन्ने आवाज बुलन्द गर्ने ठाउँमा हामीलाई राखेको छ। र त्यसको निम्ति पनि यो unique ठाउँमा यो शक्तिशाली विपक्षीको रूपमा जनताले जहाँ राखेको छ, हामी अत्यन्त खुसी साथ गम्भीरताका साथ त्यो काममा जुट्नेछौँ आजैदेखि, र आजैदेखि हामी जुटेका छौँ। र हामी SKM पार्टीलाई अरू वरपरको कुरा नगरिकन उहाँहरूलाई हामी बधाई दिन्छौँ र बधाईको साथमा जनतालाई दिएका यी वचनहरू उहाँले पुरा गर्नेछन् भन्ने अपेक्षा गर्छौँ र अपेक्षाको साथमा उहाँले पुरा गरून् र जनतालाई धोका नहोस् भन्ने हामी एउटा उहाँहरूलाई खै पनि गरिराख्न चाहन्छौँ।
यसरी नै अर्का प्रवक्ता तथा निवर्तमान Lok Sabha सांसद PD राईले यसपल्टको विधानसभा चुनावमा SDF पार्टीको हार भए तापनि सिक्किमे जनताले भने पार्टीलाई माया नमारिहालेको बताए।
Maximum opposition, which I have already told you. If it was 16, it might have become problematic actually. So in such a situation, the logical thing which people start speculating is about horse trading. And that is the correct question. We would like to assure you this 146. All right. So he's actually got a little 4.4 something more, 0.43 more than the SKM. Okay, so that means he's polled a little more votes. So there has been a little bit of voting which has moved in his direction, which is very, very marginal. तपाईँहरूले अहिले सुन्नुभयो 47.63 एसडीएफ-ले पायो। That translates into 1,67,620 votes. And SKM ले उहाँहरूले पाउनुभयो 47.03%. That translates to 1,65,508 votes, which means In overall vote percentage as well as total votes, SDF is leading by 2,112 votes. However, यो डिस्ट्रिब्युसनले गर्दाखेरि 15-17 भएको छ।
नाम्चीतिर अशान्ति गरेको कुराहरू आउँदैछ
यो चाहिँ तपाईँले मान्नुहोस् र त्यसले गर्दाखेरि यो साधारण majority जुन
भनिदिनुहोस्।
To maintain piece होइन।
SKM पार्टीले ल्याउनु भएको छ र SDF party चाहिँ शक्तिशाली, एकदमै maximum, this is called the maximum opposition possible.
हाम्रो समर्थकहरूलाई harassment गरेको
The maximum opposition, SDF party is now in maximum opposition by the people's mandate, and that is what the SDF party will,
तपाईँ भन्नुहोस्, threaten आउँदैछ भने कि
we will
त्यस्तो
disturb होला।
take this responsibility in all seriousness, and as has already been said by our Honorable Chief Minister,
information आउँदैछ हिजो राति।
किन highlight हुनु पर हामीले किन highlight?
that we will be the most responsible opposition. We will play that responsibility out in the days to come, as the people of Sikkim have already mandated. So with those words, thank you very much.
अर्का प्रवक्ता KT ग्याल्छेनले हिजो मतगणनापछि दक्षिण Sikkim को नाम्चीमा केही हिंसात्मक घटना भएको कुरा उल्लेख गर्दै चुनावको समय राजनीतिक पार्टीहरूमा जे जस्तो आरोप प्रत्यारोप र उग्र वाद विवाद भए तापनि चुनावपछि राज्यमा शान्ति र कानून व्यवस्था बनाइराख्नुपर्ने बताए।
अनि यही mandate लिएर, यही फेरि हाम्रो नेतृत्व लिएर, यही हाम्रो सिद्धान्त नीति लिएर हामी सम्पूर्ण गएको आउने समयहरूमा हामी constructive positive अपोजिसनको आधारमा हामी Sikkim र सिक्किमे जनताको आवाज हामी निरन्तर उठाइरहनेछौँ। र अघि मैले त्यहाँ हाम्रा नेता, माननीय नेतालाई पनि भने, किनभने यस्तो चिज हामीले history बनाएको छ, longest serving chief minister, 25 years of government, अनि coming back with a thumping opposition stand. र मैले उहाँलाई भने कि sir बधाई छ, तर के को लागि भन्दाखेरि अब sir हाम्रो नयाँ क्रान्तिको लागि बधाई र शुभकामना दिँदैछु भनेर। अब हाम्रो नयाँ क्रान्ति आयो फेरि। र त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, हामी यो म्यान्डेटलाई मान्छौँ। र अर्को कुरा के छ भने जुन प्रकारको स्वीकार गर्छौँ, स्वागत गर्छौँ, अनि साथसाथै गएको 25 सालमा जुन प्रकारले सम्पूर्ण विभिन्न जात जाति, विभिन्न धर्म मान्ने, विभिन्न गाउँठाउँका अति आदरणीय जनताले सम्पूर्ण रूपमा SDF party तथा Sikkim प्रजातान्त्रिक मोर्चा पार्टीलाई साथ दिएको थियो, समर्थन दिएको थियो, त्यसका निम्ति पनि हामी धन्यवाद दिन चाहन्छौँ। र एउटा ऐतिहासिक कुरा के छ भन्दाखेरि जुन प्रकारको mandate दिएको छ जनताले, अघि हाम्रा अति आदरणीय माननीय मुख्यमन्त्री महोदय, हाम्रा नेताले भन्नुहुँदै थियो कि after 25 years पनि सम्पूर्ण गएका 32 सिट्समा जनताले हार खाएको छैन। अनि प्रजातन्त्र तथा democratic principles, ideology, philosophy यस्तो चिज रहेछ। हेर्नुहोस्, हामीले काम ठिक नगरेको भए तथा Chamling साहबले नेतृत्व राम्रो नगरेको भए 32मा 32 जान्थ्यो। तर डेमोक्रेसीको यो beauty of democracy भनौँ, यो the strength of democracy, जनता राजमा जनतै राजाको जो शक्ति छ, यस्तो प्रकारले vote दिएको छ mandate कि ठिक्कै strong opposition, SDF party Chamling साहबको नेतृत्वमा 25 साल काम गर्यो, अब तपाईँहरू राम्रो बसेर opposition काम गरौँ। हामी यति नै भन्न चाहन्छौँ पार्टीको तर्फबाट, यो जुन चाहिँ mandate जो जनताले decision दिएको छ यो हामी स्वागत। Ruling 25 years पार्टीमा एउटा candidate CM साहब नै हुनुहुन्छ, मुख्यमन्त्री महोदय Shri Pawan Chamling साहब नेता नै हुनुहुन्छ, अनि DT Lepcha साहबलाई दुई दुईवटा कन्स्टिट्युएन्सीमा जनताले जिताइदिनु भयो। हेर्नुहोस् त, यस्तो interesting छ। र त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, अर्को तपाईँले यो पाउनुभयो सायद होइन MP साहबले पनि भन्नुहुन्छ होला, जुन चाहिँ total vote caste छ, interesting यो तपाईँको science भन्छ, अब scientific यसको analyse गर्दा एकदम interesting छ। Total votes counted एसडीएफको छ 47.63%। Total vote कास्टमा एसडीएफको छ 47.63। SKM party Sikkim क्रान्तिकारी मोर्चाको party छ, vote bank छ, percentage छ 47.03। यसको हेर्नुहोस् कति beauty छ। र यसमा हामी प्रजातन्त्रको आधारमा जनताको शक्तिलाई हामी मान्छौँ अनि हामी निरन्तर आफ्नो stand लिएर जुन प्रकारको हाम्रो कार्यक्रम छ अघि लिएर जानेछ भन्ने म आफ्नो अब सरकार गठन हुनेवाला छ, उहाँलाई हार्दिक शुभकामना, बधाई छ। अनि Sikkim र सिक्किमे जनताको हितमा काम गर्छ भन्ने हाम्रो ठुलो आशा छ। र अर्को तपाईँहरूको press मिडियमको माध्यम अलिकति record गरिदिनु भयो भने हिजो बेलुकी पनि Namchi कहाँ कहाँबाट अलिकति violence, अलिक डिस्ट्रप्सनको कुराहरू आउँदैछ र आज बिहानै हाम्रा माननीय नेताले हामीलाई एकदमै strict direction दिनुभएको छ कि कार्डरबाट पनि कोही किसिमको अशान्ति नहोस्, piece should be maintain. र यसरी नै सबै विरोधी दलका आदरणीय सदस्यहरूलाई, नेताहरूलाई हामी बिन्ती गर्न चाहन्छौँ, let us maintain peace, let us now go ahead with development of Sikkim, progress of Sikkim, interest of Sikkimese people. हुन्छ, राजनीति भनेको debate, discussion, dialogue हुन्छ। चुनावको बिचमा गएको अगाडि कुराहरूमा हाम्रो धेरै dialogue भयो, धेरै डिबेटहरू भयो, धेरै डिस्कसनहरू भयो, तपाईँहरूले प्रचार गरिदिनु भयो। तर let us forget the past. As ruling, as opposition, as Sikkimese हामी मिलेर Sikkim र सिक्किमे जनताको हितमा काम गरौँ, विकास गरौँ अनि हामी पनि एउटा शान्तिपूर्वक विचार लिएर अनि सैद्धान्तिक तौरमा, वैचारिक तौरमा नेताको नेतृत्वमा हामी अपोजिसनको role हामी खेल्छौँ, गर्नेछौँ भन्ने हामी सम्पूर्ण तपाईँहरूको माध्यम हामी वचन दिन चाहन्छौँ। र let us maintain the peace which existed, communal harmony, कुनै किसिमको अशान्ति नफैलोस्, सिक्किममा राम्रो गएर जाओस्, होइन, एउटा image अझै build होस्, केही छैन, हामी साथ दिन्छौँ। जब Sikkim धर्मनिरपेक्ष इत्यादि विषयहरूलाई हामी शिर उपर राखी काम गर्ने एउटा party हो। र हाम्रो प्रथम नारा, एउटा महत्त्वपूर्ण नारा थियो, जनता राजमा जनतै राजा।
अगर सपनों का घर है बनाना तो Vrindavan marbles ही है ठिकाना। जी हां, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। Vrindavan marbles घर के सजावट, sanitary ware, bath fitting से लेकर marbles, tiles और granite उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। Marbles के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।